पर इयर होइन, पर सेसन के, पर मिसन।
पर सेसन?
पर मिसन।
भन्नाले कतिको मिस फ्रिक्वेन्टली हुन्छ मिसन?
मेरो चाहिँ नि अब वर्षको दुईचोटि हुन्थ्यो। कहिले 2 महिना, सुरुमा 2 महिना 3 महिना भयो। पछि गएर चाहिँ नि अब पिलर कन्स्ट्रक्सन गर्दाखेरि हामीले त्यसको पनि सुपरभिजन गऱ्यौँ हामीले। गर्दाखेरि मेरो चाहिँ नि 5 महिना 7 महिना हुन्थ्यो वर्षमा। त्यसपछि I said, "Okay, I'm done. I'm not going to do anything." घर आएर रिल्याक्स गर्ने हो। अब स्ट्रेन्युस छ नि फिल्डमा इम्प्लिमेन्टेसन।
कस्तो छ त्यहाँको लाइफस्टाइल, कस्तो थियो?
I mean, lifestyle छ अब is tough नि। अब फोटोहरू पनि देखाउँला, हेर्नु होला।
हेरौँ न।
होइन, फोटोहरू पनि अब म चाहिँ नि पहिला यसो गरौँ, योभन्दा पनि पहिला त्यो उस छ नि, एउटा नक्सैमै जाउँ न। I can explain to you. अब यो एउटा गरौँ, एउटा नक्सा जाउँ त यो। अब यो नक्सा चाहिँ नि के छ भने, यो हामीले युएनले कस्तो छ भने, नाइजेरियनको म्याप चाहिँ नि ब्रिटिसहरूले बनाए। क्यामरुनको म्याप चाहिँ नि फ्रेन्चहरूले बनाए। डिफ्रेन्ट सिस्टम गर्दाखेरि एउटै सिस्टममा ल्याउनुको लागि युएनले एउटा आइडिया के दियो भने, बोर्डर एरियामा जुन 30 30 किलोमिटरको जुन बोर्डर एरिया भनेको छ नि, within that border area on both sides यो जुन चाहिँ नि हामीले नेटवर्क देखाएको छ नि, यो जियोडेटिक नेटवर्क हो। उनीहरूले चाहिँ नि के गर्यो भने 10वटा प्राइमेरी पिलर र 30वटा सेकेन्डरी पिलर चाहिँ नि उनीहरूले इस्टाब्लिस गरे, जुन चाहिँ नि हाम्रो चाहिँ नि युटिएम अथवा यो चाहिँ नि हाम्रो चाहिँ नि युनिभर्सल ट्रान्सफर मर्काटर सिस्टम WGS 84 भनेको चाहिँ नि हाम्रो चाहिँ नि जुन गुगल म्यापमा देख्छौँ नि हामी, गुगल म्यापमा देख्ने कोअर्डिनेट सिस्टममा चाहिँ नि यो चाहिँ नि इस्टिङ नर्दिङको ल्याट लङ पनि आउनसक्छ। त्यो सिस्टम चाहिँ नि तयार गरे। त्यो भएपछि अब तेरो यो नक्सा, मेरो यो नक्सा भनेर त भन्नु परेन। तर त्यही पनि फिल्डमा आउँदाखेरि उनीहरूले फ्रेन्च नक्सा ल्याएर यहाँ यस्तो देखाएको छ भने हैरान पार्थे हामीलाई, होइन? र चाहिँ नि कोही कोही युएन एक्सपर्ट्स भने कोही फ्रेन्च जान्ने, अङ्ग्रेजी जान्नेले हामीलाई चाहिँ नि साइडलाइन गर्थे कि, किनभने मलाई त आउँथेन फ्रेन्च, अनि इस्यु हाफ मात्रै बुझ्ने। तर मैले पनि काम गरे भएर, मेरो अब जियोडेटिकै ब्याकग्राउन्ड भए भएर I could follow the flow of their conversation कि कहाँ कतातिर हेड गरिरहेको छ। नबुझेको त मेरो टिम छुट्टै थियो नि त। छुट्टै फिल्डमा जाँदा त उनीहरूसँग काम गर्नु पऱ्यो। पेसेन्टली दुवैको कुरा सुनेर अगाडि बढ्नु पर्थ्यो। पिलर आफ्टर पिलर हामीले चाहिँ नि प्रिलिमिनरी सर्वे प्लस यो चाहिँ नि पिलर इम्प्लेसमेन्टबाट अनि गर्दै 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 चाहिँ नि यो डिमार्केसन गर्दै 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 गएको चाहिँ नि it was a wonderful experience, first hand experience मेरो। त्यो कहिले पनि गरेको थिइनँ मैले त्यसरी। जुन अब इन्डियामा गरेको त different road alignment is a different, altogether different ball game भनौँ न। यो चाहिँ नि के भने, अब यो नेटवर्क बनेपछि के भयो त, नेटवर्कमा त्यो पिलरहरू जुन चाहिँ नि 10वटा प्राइमेरी पिलर हाल्यो र चाहिँ नि जुन 20वटा चाहिँ नि जुन चाहिँ नि सेकेन्डरी पिलर हाल्यो, त्यो चाहिँ नि के भयो, यो जियोडेटिक नेटवर्क बन्यो। अब नेटवर्क भएपछि यो एरियाको भित्रभित्र चाहिँ नि रेफरेन्स त्यो नेटवर्कबाट चाहिँ नि जहाँ पनि कोअर्डिनेटहरू ट्रान्सफर गर्नु सक्यो नि। अब हामीले चाहिँ नि अब कन्ट्र्याक्टरले कोअर्डिनेट ट्रान्सफर गरेको जुन boundary line, exactly along the boundary line चाहिँ नि हामीले चाहिँ नि मोनिटर गर्थ्यौँ के। मोनिटर गरेर अनि बिच बिचमा अरू अरू पिलर चाहिँ नि, त्यसलाई चाहिँ नि डेन्सिफिकेसन भन्छ। डेन्स गर्दै गर्दै अलि चाहिँ नि 500-500 मिटरमा, यो त एकदम लामो छ। होइन?
हो।
यो चाहिँ नि अब कभरिङ अब भनौँ न 1950 किलोमिटर्सलाई अब
400 किलोमिटरको
बिचमा हुन्छ। भनेपछि अब यो चाहिँ नि यो यसमा पनि हामीले चाहिँ यो सर्वे गर्ने को कसले थियो भने त्यहाँ पिटर मेरेट एन्ड कम्पनी भन्ने थियो, जुन नेपालमा आएर चाहिँ नि म उनीहरूसँग काम गरेको थिएँ।
ए, हो कि?
I mean, it's a very नेपालमा चाहिँ नि अरुण थ्रीमा काम गरेको थियो कि यसले।
नेपालमा? ए, ओके।
अरुण थ्रीको चाहिँ नि के भने एउटा चाहिँ नि हामीले चाहिँ मैले 1992मा जब म अमेरिकाबाट पढेर आएँ, त्यहाँ चाहिँ नि फर्स्ट प्रोजेक्टै उनीहरूसँग म चाहिँ नि इस्कन्सरमा काम गर्थेँ। त्यहाँ चाहिँ नि यिनीहरूसँग जा भनेर भने मलाई एउटा। अब त्यो बेला त मैले अब यस्तो त गरेको थिइनँ, होइन? तर त्यो मान्छेसँग उनीहरूले हेलिकप्टर मिसन गरेर यस्तै नेटवर्क चाहिँ नि बनाएको थियो कि उनीहरूको हाइड्रो इलेक्ट्रिक पावरलाई उसलाई चाहिँ नि बनाएको थियो। उनीहरूसँग गएँ। अब गएँ, अब खासै उनीहरूले सबै उनीहरूले गर्ने, खालि अब्जर्भेसन अलिअलि गरेँ मैले, जिपिएस अब्जर्भेसनहरू, होइन? त्यही पनि खास not very confident. अनि म आउँदैछु भनेर के भएछ नि, त्यहाँ आएँ, एउटा मान्छे आउँदैछ नेपालबाट भने कि युएन टिममा। उनीहरू त त्यहाँ पुगिसकेको थिए।
यो नेटवर्क बनाउँदै थिएँ। म आउँदै थिएँ उताबाट क्यामरुनबाट, अलङ क्यामरुन चाहिँ नि फ्रम नर्थ, के अरे, साउथ टु नर्थ गइरहेको थिएँ म माथि है। रोड नेटवर्कबाट गइरहेको थिएँ, 3-4 दिन लगाएर माथितिर यो च्याडको बोर्डर नजिकै हुन्छ कि त्यो गइरहेको थिएँ। अझ हाम्रो के त्यो नक्सा हेऱ्यो भने देख्नुहुन्छ। अझ पहिलाको सुरुको नक्सा हेर्नु त। हो, अब म चाहिँ नि यहाँ यो चाहिँ क्यामरुनको त्यो क्यापिटल छ, यो चाहिँ नि याउन्डे भन्ने छ क्यापिटल।
हजुर।
If you can see, if you can zoom it, If you can zoom it, त्यो चाहिँ नि यो तलतिर सदर्न एउटा होइन, अझ यता, ओके, यतैतिर अब ऊ याउन्डे है, you see Yaounde.
ठिक छ, ठिक छ। तल साउथमा। तल छ ऊ त्यहाँ। तल, तल।
याउन्डेबाट गाडी लिएर अनि माथि नर्थमा जानु त, नर्थमा माथि माथि जानु त, माथि गएर ऊ यो लेक च्याड नजिकै यो चाहिँ नि छ नि त्यहाँ, त्यो ऊ चाहिँ नि जामेना भन्ने छ नि, N'Djamena is the capital of Chad. त्यहाँसम्म पुगेनौँ, त्योभन्दा अगाडिको भिलेज चाहिँ नि कोसेरी भन्ने भिलेज छ एउटा। त्यो कोसेरी village Nigeria, Cameroon, Nigeria, I mean क्यामरुनमै पर्छ, but they have a common boundary. त्यो कोसेरीसम्म चाहिँ नि जाँदाखेरि तिनीहरू कोसेरीमा थिए कि ती। So I was on my way and these guys, यिनीहरू चाहिँ नि कोसेरीबाटै आउँदैछ, युएनको के अरे यो नेपालबाट आउँदैछ एकदम। नाम के हो भन्ने प्रभ भने कि प्रभ, PRAB, Prabhakar भन्न चाहिँ एकदम लामो भयो, प्रभ भने। ए होइन, पहिला प्रभाकर भन्यो, अनि मलाई त यहाँ चाहिँ नि यिनीहरूले प्रभ भन्थे, PRAB सर्टन होइन, प्रभाकर को हो को हो, I don't, we don't know him भने। अनि पछि यिनीहरूलाई पनि मेरो अब नाम चाहिँ नि प्रभै भने, ए प्रभ भने, ए we know that guy, is from Nepal, we have go work with him before in Nepal भनेपछि त अनि उनीहरूले यति welcome गरे कि ब्रिटिसहरूले है, म I was sucked के। अब गाडीमा गएको छ यत्रो 3-3 दिनभरि चाहिँ नि हिँडेर, I mean गाडीमा गएको, लभली टेरेनमा गयो, I was happy about that. तर के भने यिनीहरूलाई भेट्दाखेरि अर्कै रमाइलो भयो। र यिनीहरूको चाहिँ नि जुन जियोडेटिक नेटवर्क चाहिँ नि उनीहरूले गरे नि, त्यो नेटवर्क चाहिँ नि अनि मैले अब सुपरभिजन गरेको थिएँ।
ए, okay.
Not that I knew more than them, तर यो टेक्निकल्ली त के के गरिरहेको छ त थाहा हुन्छ नि। पिलर चाहिँ नि जस्तै अब 2 मिटर बाई 2 मिटर यो चाहिँ नि ऊ खन्ने, लेन्थ ब्रेथ र हाइट चाहिँ 2-2 मिटर अब र चाहिँ नि अब प्राइमेरी पिलर हाल्नका लागि चाहिँ नि जुन खनेको चाहिँ नि त्यसको चाहिँ नि सेन्ट्रलाइजेसन, त्यसको मार्कर, त्यो अब त्यसको चाहिँ नि पिलरहरू सबै चाहिँ नि अब पिलर भन्नाले ग्राउन्ड लेभलसम्म गर्छन् त्यो यो चाहिँ नि रेफरेन्सिङहरू गर्ने, चारवटा रेफरेन्स मार्कर्सहरू राखेको सबै चेक गर्नुपर्छ जिपिएसबाट। अब यो is a very tedious process, it takes a long time. उनीहरूले जब चाहिँ नि इन्टरनेसनल जब नेपाली साइडबाट सुरु गरेको अहिले इन्टरनेसनल भइसक्यो हेर्नुहोस् त।
उनीहरूको प्राइमेरीली काम भने बोर्डरमै हो?
बोर्डरमै हो, बोर्डरै हो। र चाहिँ नि they provide geodetic framework बनाउँछ कि नेटवर्कहरू अल ओभर the world.
So जस्तै
कुवेतमा छ अहिले, मलाई पनि अब कुवेतमा पनि आउने हो कि भन्थेँ, अब I just stuck to this job अब पहिला अब।